दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। हामी कोरोना भाइरस कोभिड-19 को पछिल्लो अपडेट लिएर यहाँहरूमा उपस्थित भएका छौँ। विगत पछिल्लो 24 घण्टामा विश्वभर करिब 2300 जनाले ज्यान गुमाएका छन्। यो सँगै नेपालमा कोरोना भाइरसको संक्रमण 24 घण्टाभरिमा एकजना भेटिएका छन्। नेपालमा कोरोना संक्रमितको संख्या 3 पुगेको छ। संक्रमित व्यक्ति धादिङका 32 वर्षीय पुरुष रहेका छन्। उनी चैत 6 गते युएईबाट एयर अरेबियाको फ्लाइट नम्बर G9537बाट त्रिभुवन विमानस्थलमा उत्रिएका थिए। त्यसमा काठमाडौँकै होटलमा बसेका उनको स्वास्थ्यमा समस्या आएपछि उनी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पुगेका थिए। मंगलबार नै उनको स्वाब सङ्कलन गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको थियो। उनको रिपोर्ट पोजिटिभ आएको हो। नेपालमा पहिलो संक्रमण चीनबाट आएका एक व्यक्तिमा भएको थियो। गत माघ 9 गते चीनबाट आएका ती व्यक्तिमा कोरोना संक्रमणको पोजिटिभ रिपोर्ट आएको थियो भने त्यसको ठिक 2 महिनापछि चैत 10 गते दोस्रो व्यक्तिमा कोरोना संक्रमण भेटिएको थियो। दोस्रो संक्रमण फ्रान्सबाट कतारको दोहा हुँदै नेपाल आएकी एक युवतीमा भेटिएको हो। लगत्तै सरकारले लकडाउनको घोषणा गरेको थियो। अहिले लकडाउन एक हप्ता चलिरहेको छ। दर्शकवृन्द, यससँगै विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 4,68,905 जना पुगेको छ। यो सामग्री हामीले एक वेबसाइटबाट लिँदैछौँ र मृत्यु हुनेको संख्या 23,000 लगभग पुगेको छ र उपचारपछि निको भएकाहरूको संख्या 1,14,218 जना रहेका छन्। कोरोना भाइरस 2.5 महिना अगाडि चीनको वुहान प्रान्तबाट सुरु भएर अहिले विश्वव्यापी रूपमा फैलिसकेको अवस्थामा सबैभन्दा धेरै मृत्यु हुनेको संख्या इटलीमा रहेको छ। त्यहाँ 7,503 जनाले ज्यान गुमाइसकेका छन् र त्यहाँ विगत 24 घण्टामै 683 जनाले ज्यान गुमाएका छन्। त्यसपछि स्पेनमा 3,647 जनाको मृत्यु भएको छ र विगत 24 घण्टामा 656 जनाले ज्यान गुमाएका छन्। यो संख्या कोरोनाको केन्द्रबिन्दु चीनमा भन्दा बढी रहेको छ स्पेनमा, र चीनमा भने 3,287 जनाले ज्यान गुमाएका छन् र पछिल्लो 24 घण्टामा चीनमा 6 जनाको ज्यान गएको छ। त्यसैगरी अमेरिकामा 944 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 164 जनाको ज्यान गएको छ। त्यस्तै जर्मनीमा 206 जनाले ज्यान गुमाएका छन् भने 47 जनाको विगत 24 घण्टामै ज्यान गुमाएको छ। त्यस्तै इरानमा अहिलेसम्म 2077 जनाको ज्यान गएको छ। फ्रान्समा 1331 जनाको ज्यान गएको छ। स्विजरल्यान्डमा 153 जनाको ज्यान गएको छ। युकेमा 465 जनाको ज्यान गएको छ। त्यस्तै दक्षिण कोरियामा 126 जनाको ज्यान गएको छ भने नेदरल्यान्ड्समा 356 जनाको ज्यान गएको छ। अस्ट्रेलियामा 30 जनाले ज्यान गुमाएका छन्। बेल्जियममा 178 जनाले ज्यान गुमाएका छन्। क्यानाडामा 36 जनाले ज्यान गुमाएका छन् भने नर्वेमा 14 जनाले ज्यान गुमाएका छन्। पोर्चुगलमा 43 जनाले ज्यान गुमाएका छन् भने अस्ट्रेलियामा 11 जनाले ज्यान गुमाएका छन्। ब्राजिलमा 59, स्विडेनमा 62, टर्कीमा 59, इजरायलमा 5, मलेसियामा 20, डेनमार्कमा 34 जनाले ज्यान गुमाएका छन् भने त्यस्तै जापानमा 45 जनाको ज्यान गएको छ। चिलीमा 3 जना, पाकिस्तानमा 8 जना, पोल्यान्डमा 14 जना, थाइल्यान्डमा 4, रोमानियामा 17, साउदी अरेबियामा 2, फिनल्यान्डमा 3, इन्डोनेसियामा 58, आइसल्यान्डमा 2, रसियामा 3 जना, इन्डियामा 12, फिलिपिन्समा 38, सिङ्गापुरमा 2, पानामामा 8, स्लोभेनियामा 5, अर्जेन्टिनामा 8, पेरुमा 9, कोलम्बियामा 4, इजिप्टमा 21, बहराइनमा 4, हङकङमा 4, मेक्सिकोमा 5, त्यसैगरी युएईमा 2, अल्जेरियामा 21, हङ्गेरीमा 10, मोरक्कोमा 6, क्रोएसियामा 2, त्यसैगरी ट्युनिसियामा 5 जनाले ज्यान गुमाएका छन्। तथ्याङ्क अनुसार अन्य देशमा सामान्य नै रहेको छ। संक्रमित हुने देशको संख्या 198 देशमा यसको संक्रमण भइसकेको छ र यो भाइरस संक्रमणको औषधि पनि पाइ नसकेको अवस्थामा, खोप पनि पत्ता नलागिसकेको अवस्थामा र यसको एकमात्र उपाय, बच्ने उपाय भनेको आफू निर्भर हुने भएकाले आफ्नो स्वास्थ्य शरीरलाई ख्याल गर्ने र नेपालमा पनि यसको संक्रमण भेटिसकेको अवस्थामा र 3 जना संक्रमित भइसकेको अवस्थामा यसको एकमात्र विकल्प उपाय भनेको आफ्नो स्वास्थ्य शरीर सफा राख्ने, भिडभाडमा नजाने, बाहिर ननिस्किने र सरकारले त्यसअनुसार लकडाउनको घोषणा पनि गरिसकेको छ र लकडाउनको पूर्ण रूपमा पालना गर्ने हो भने यो सङ्क्रमणबाट धेरै रूपमा बच्न सकिन्छ भनेर स्वास्थ्य कर्मीहरूले बताइरहेका छन्। र यो अवस्थामा कोरोना सङ्क्रमित हुने बित्तिकै डराइहाल्नुपर्ने अवस्था पनि हुँदैन। सङ्क्रमित भएर नेपालमा अहिलेसम्म 3 जनालाई सङ्क्रमित तथा 1 जनाको चाहिँ सफल उपचार भएर उहाँ अहिले अस्पतालबाट डिस्चार्ज भएर घरमा आराम गरिरहनु भएको छ, आफ्नो काममा व्यस्त भइरहनु भएको छ। सरकारले जुन हिसाबमा लकडाउन गरेको छ, यो सरकारका लागि नभएर हामी आफै व्यक्तिका लागि र देशका लागि गरेको लकडाउन हो। यसलाई पूर्ण रूपमा पालना गरेर कोरोना भाइरसको थप सङ्क्रमित आफू नहुन र आफू सङ्क्रमित भएर पनि अरूलाई सङ्क्रमित नबनाउन सरकारले आग्रह गरेको लकडाउनको मुख्य उद्देश्य हो। र तपाईँ सङ्क्रमित हुनुभयो भने देश नै सङ्क्रमित हुन्छ। सर्वप्रथम त घर बाहिर ननिस्किने र भित्रै बस्ने, घरभित्रै बस्ने, साबुन पानीले हात धुने, मिची मिची हात धुने र सेनिटाइजर, मास्कको प्रयोग गर्ने जस्ता उपायले धेरै हदसम्म यो रोग, यो भाइरसको सङ्क्रमण हुनबाट बचिन्छ। त्यसैले केही समय यो महामारीबाट बच्नका लागि भए पनि हामीले आफ्नो सुरक्षाका लागि लकडाउनको चाहिँ पूर्ण रूपमा पालना गर्नुपर्ने हुन्छ। र त्यससँगै सरकारले केही समय केही समस्या आयो भने नजिकैको प्रहरी कार्यालय, प्रहरीको कन्ट्रोल नम्बर 100, ट्राफिक प्रहरीको कन्ट्रोल नम्बर 103 सम्पर्क गरेर आफ्ना समस्या राखेर खाद्यान्न लगायतका सामग्रीहरू पनि उपलब्ध गराउने बताइरहेको छ। र कोरोना भाइरस यदि तपाईँलाई शङ्का लाग्यो, 104 डिग्रीभन्दा बढी ज्वरो आयो, 104 डिग्री अथवा 101 डिग्रीदेखि 104 डिग्रीसम्मको ज्वरो आयो, रुघाखोकी लाग्यो, यस्तो शङ्कास्पद भइहाल्यो भने कोरोना भाइरस सम्बन्धी बुझ्नको लागि तपाईँले 1115 मा सम्पर्क पनि गर्न सक्नुहुनेछ। र त्यो भन्दै यो सरकारले एक हप्ता जारी गरेको यो लकडाउनको पूर्ण रूपमा पालना गरेर कोरोना सङ्क्रमित हुनबाट हामी पनि बचौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ र देश नै सङ्क्रमित हुनबाट बच्नको लागि तपाईँ हाम्रै भूमिका महत्त्वपूर्ण छ। त्यसैले तपाईँहरू घर बाहिर ननिस्किनुहोला, घरभित्रै सुरक्षित साथ परिवारका साथ हाँसी खुसी बसेर बस्नुहोला र नजिकै कसैमा सङ्क्रमित भयो भने चिकित्सकको सल्लाह सुझावका लागि तपाईँहरूले पनि आफ्नो भूमिका निर्वाह गर्न सक्नुहुन्छ र खाद्यान्न लगायतका वस्तुहरू पसलहरू खुला रहनेछन् र यी अभावहरू सिर्जना नहुने सरकारले बताइरहँदाखेरि हाम्रो अहिलेको विकल्प भनेको घरभित्रै बस्ने हो र तपाईँहरूले यसलाई पूर्ण रूपमा पालना गर्नुहुनेछ भन्ने लागेको छ। जस्तो तपाईँ कोहीलाई यस्तो यस्तो सङ्क्रमण भइहाल्यो भने अब यो भाइरसले चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा चाँडो सङ्क्रमित गर्ने, तपाईँ नजिकका व्यक्तिलाई यो भाइरसले छिटो भेट्ने गर्ने भएकाले तपाईँलाई यदि सङ्क्रमण भइहाल्यो भने तपाईँ नआत्तिनु होला र तपाईँसँगै हिँडेका मानिसहरूको पनि पहिचान गर्नको लागि तपाईँले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षाका साथै अर्को भिडियो हामी भोलि थप 24 घण्टाको विवरण लिएर प्रस्तुत हुनेछौँ। अहिलेको लागि तपाईँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र कोरोना भाइरसबाट आफू पनि बच्नुहोला, अरूलाई पनि बचाउनुहोला र देशलाई सङ्क्रमित हुनबाट जोगाउनुहोला भन्दै बिदा दिनुहोस्। नमस्ते। बिदा दिनुहोस्। नमस्ते।